कुनै बेला महाकाली नदीमा ज्यानको बाजी थापेर ट्युब यात्रा गर्न बाध्य दोधारा चाँदनीवासी अहिले निर्माणाधीन 4 लेनको पक्की पुल र निर्माणको गृह कार्यमा रहेको सुक्खा बन्दरगाह जस्ता मुलुककै ठूला आयोजनासित जोडिँदा खुसी छन्। न्यूज 24 टेलिभिजनको सिधा कुरा मेयरसँग कार्यक्रममा बिहिबार सहभागीहरूले बाटोघाटो, सहरीकरण, उत्पादनको बजारीकरण लगायतका विषयमा आफ्नो धारणा तथा गुनासो प्रस्तुत गरेका छन्।
नापी पटक पटक आयोग गठन भए, पटक पटक गठन भए आयोग अहिले तक पूर्जा दिने काम भएको छैन। त्यो 8वटा पूर्जा दियो त्यो पुराना बिरुवाजी आयोगका अध्यक्ष हुने बेला। अहिले चाहिँ त्यो पहिला 1 नम्बरबाट काम चालु गर्यो, अहिले 2 नम्बरलाई छोडेर 3 नम्बरमा गयो, 3 नम्बरबाट 10 नम्बरमा गइरहेछ। 2 नम्बरमा कामै भएको छैन, अलिकति नापेर छोडिदियो। त्यसरी हर वार्ड छोड्दै हिँड्दै गरेको छ। एक दोस्रो, यो ठेक्का लगाउने सम्बन्धमा बजेट चुहाउट हुने कारण, बजेट चुहाउट कसरी भइरहेछ नगरपालिकामा भनेपछि कोटेसनमा फुल रेटमा गराइबिल हाल्न दिने यो ठेकेदारहरूलाई।
बजार अनुगमनको कुरा आयो। बजार अनुगमन हुँदाखेरि चाहिँ अब पसलहरू छ्यापछ्याप्ती छ, 1 रुपियाँ त मैले कहीँ पनि पाउँदिनँ होइन। यो पसलमा 1 रुपियाँ छ भने अर्को पसल आफू खुसी मन मान्दी चाहिँ रेटहरू लिएर जुनसुकै चाहे किराना पसल होस्, चाहे हामी हार्डवेयर कुरा गरौँ, चाहे जुनसुकै कुराहरू पनि गरौँ, चाहे हामी के अरे फ्यान्सी कुरा जे पनि यहाँ बिक्री वितरण हुन्छ त्यसको चाहिँ 1 रुपियाँ त कहीँ पाउँदैन।
तेस्रो कुरा, सिमाना 1 नम्बरमा गडीगोठ सिमाना इन्डियादेखि गरिब जनताहरू 1 किलो 2 किलो सामान ल्याएको खण्डमा यो हाम्रो सशस्त्र बल सिमाना सरहरूले त्यहाँ जो कट्टा भरिभरि ल्याउने उनलाई केही छैन, त्यो ल्याएका छन्, मैले भिडियो बनाएका छौँ। जो बिचरा 1 किलो 2 किलो चामल चिनी अलिकता त्यो पेप्सी सेप्सी ल्याएको खण्डमा त्यहाँ त्यो भन्सारमा पुगान्छ नै पुगाउँदैन, त्यहाँ आफै खाइहाल्छन् के बाटामै। म त्यो भन्न चाहन्छु, प्रतिनिधिले त्यहाँ 2 साल रह्यो चुनाव हुनाको, त्यसमा प्रतिनिधिले अहिले 2 सालमा राम्रो हिसाब गर्छ भने ठिकै हो।
2081को असारको अन्तिमतिर आएको बाढीले हाम्रो वडा नम्बर 3 को यो जमुना घारी पटरखल्ला टोलमा चाहिँ भएको बस्तीलाई चाहिँ 27 घरदुलाई माथि सार्ने भनेर चाहिँ एनडिआरआरएमको प्रमुखसहित गृहमन्त्री र यहाँको पालिका प्रमुखहरू सबै बसेर चाहिँ एउटा खालको चाहिँ समिति गठन गरेर पालिकालाई जिम्मा दिएको थियो। एउटा त्यो समिति पनि बनेको थियो, तर त्यो समितिले कुनै निष्कर्ष चाहिँ निकाल्न सकेन र अनि अहिले पनि उहाँहरू चाहिँ अब हामी चाहिँ सामान कहाँ राख्ने भनेर स्कुलमा चाहिँ कुरा गरिदिनु पऱ्यो भनेर हामीसँग कुरा गरिराख्नु भएको छ। यो चाहिँ कसको कारणले चाहिँ त्यो उहाँहरूलाई माथि चाहिँ सार्न सकिएन, के कारणले चाहिँ सार्न सकिएन भन्ने कुरा चाहिँ यो हामी सबैले बुझ्न चाहेका छौँ। र अर्को भनेको चाहिँ धेरै ठाउँमा अहिले पनि इन्डियन नागरिकहरूले चाहिँ यो अनुगमनको कुरा अघि पनि आइसकेको छ, इन्डियन नागरिकहरूले चाहिँ मेडिकलहरू सञ्चालन गरिराखेका छन्। पहिला चाहिँ बाहिर सटरमा देखिने गरेको थियो भने अहिले चाहिँ घरभित्र मेडिकलहरू सञ्चालन गरिराखेका छन्। यो चाहिँ अलिकति अनुगमन चाहिँ गरिदिनु पऱ्यो भन्ने मेरो यति कुरा राखेँ। धन्यवाद।
स्वास्थ्यमा, शिक्षामा, बाटोघाटोमा, पुल पुलेसामा, भौतिक पूर्वाधारका विभिन्न योजना र जुन कार्यक्रम युवा लक्षित अनि किसान लक्षित जुन कार्यक्रमहरू छन् यसमा नीतिगत रूपमा भ्रष्टाचार भएको कुरा म यहाँ तपाईँहरू समक्ष भन्न चाहन्छु। किनभने यो कार्यक्रममा कसले कसरी मिलाएको हुन्छ, जुन गुणस्तरीय रूपमा उत्पादन हुनुपर्ने चिजहरू, गुणस्तरीय रूपमा हुनुपर्ने भवनहरू, गुणस्तरीय रूपमा हुनुपर्ने बाटाघाटाहरू, पुल पुलेसाहरू नभएको कुरा म यहाँ सर्वविद सबैलाई थाहा छ र यो झकझक्याउन चाहन्छु। किनभने यसलाई कसको सेटिङमा हुन्छ यो बताइदिनका लागि म यो न्यूज 24 टेलिभिजनका साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, यो केन्द्रदेखि स्थानीय सरकारसम्म यसको जरा गाडिएको छ, यसका निम्ति कसरी पहल गर्न सकिन्छ? धन्यवाद।
घर घरमा अहिले चाहिँ यो मदिरा सेवन गरेर घर बिचल्लीमा परेका छन्। त्यसकारण चाहिँ विगतको हाम्रो सरकार हुँदा विगतका पनि मेयर साहब हुँदाखेरि पनि हामीले पटक पटक त्यो कुरा राख्यौँ र कुनै पनि सुनवाई भएन। उहाँबाट पनि के प्रश्नको उत्तर आयो भने उहाँहरूले के भन्नुभयो भने कसैको चुलो जल्दैन, यो रक्सी बिना चुलो जल्दैन भने यहाँहरूले यो नियन्त्रण गर्नका लागि कुनै कुनै पालिकाहरू निषेधित गरेका छन्। यसका लागि यहाँहरूले के सोच्नु भएको छ? भोलिदेखि नै यो नियन्त्रण नभयो भने यो आजको युवाहरू भोलि कुलतमा फसेर यिनीहरूको जी ज्यानको कसले चाहिँ जवाबदेही रहन्छ? भोलि युवाहरूको घर परिवार विरक्त हुने कुरा छ। म यहाँहरूलाई सम्पूर्णमा यो हार्दिक अनुरोध गर्न चाहन्छु। चिल्ला सडकहरू बनाइसकेका छौँ तर अनुशासन चाहिँ छैन।
मुलुक संघीय संरचनामा गएसँगै महाकाली नदीमा झोलुङ्गे पुलसँगै 4 लेनको पक्की पुल निर्माण भएपछि अहिले दोधारा चाँदनीवासीको दैनिकी नेपाली बजारसँग जोडिन थालेको हो।
2061 सालमा महाकाली नदीमा झोलिङ्गो पुल निर्माण गरिएको भए पनि चार पाङ्ग्रे सवारी साधनको पहुँचमा दोधारा चाँदनी पुग्न सकेको थिएन, जसले गर्दा यहाँ पुग्न मोटरसाइकलकै भर पर्नुपर्ने हुन्थ्यो, जुन निकै जोखिमपूर्ण थियो। तर निर्माणाधीन 4 लेन पुलमा अहिले यातायातका साधन सञ्चालनमा आएपछि भने दोधारा चाँदनीको पहिचान नै फेरिएको छ भने भारतीय बजारसँगको निर्भरता पनि हटेको छ। दोधारा चाँदनी नगरपालिकाका मेयर किशोर कुमार लिम्बूले व्यवस्थासँगै यस क्षेत्रको अवस्था पनि फेरिँदै गएको बताए।
अब विपदको क्षेत्रमा भन्नुपर्दाखेरि अब यो मैले यहाँ भने जस्तो हुन्छ होइन, एकपटक कार्यक्रमहरू त्यो रेकर्डिङहरू हेर्दाखेरि पनि हुन्छ। अहिले दोधारा चाँदनी भनेको देशकै सबैभन्दा अब्बल तरिकाले चाहिँ काम गरेको पालिका भनेर त्यो चारवटा कार्यक्रम काठमाडौँमा भएको थियो, जहाँ मलाई बोलाइयो र कसरी त्यहाँ चाहिँ मानव क्षति हुन सकेन 624 मिनट वर्षा हुँदाखेरि र यहाँ काठमाडौँमा 400 मिनट वर्षा हुँदा ह्युमन क्याजुअलिटी भयो, मानव क्षति भयो होइन। विभिन्न ठाउँहरूमा गएर 200 समथिङ मानव क्षति भएको छ। गएको विगत साउनको महिनामा चाहिँ त्यो वर्षा हुँदाखेरि बाढी जाँदाखेरि यहाँ कसरी भएन भनेर म आफै चाहिँ ठुल्ठुलो कार्यक्रममा मलाई चाहिँ नेपाल सरकारकै त्यस्ता किसिमको कार्यक्रममा बोलाएर त्यो कुरा सोधिएका छ र त्यसको कारणले गर्दाखेरि अहिले यहाँ महाकालीदेखि लिएर जगुडादेखि लिएर कुतिया कभर सबैमा तपाईँको बजेट आएको छ र काम हुँदैछ, त्यो तटबन्धका कामहरू भइरहेको छ।
कुनै बेला बिरामी भइहाले उपचारका लागि भारतीय बाटो हुँदै एम्बुलेन्समा महेन्द्रनगर बजार ल्याउनु पर्थ्यो। अहिले देशभित्रैको सडक हुँदै महेन्द्रनगरसम्म पुग्न सकिन्छ। दोधारा चाँदनीबाट महेन्द्रनगर बजार आउन मात्रै नभएर अहिले दोधारा चाँदनी भित्रकै यातायात सञ्जालमा निकै सुधार आएको छ। 10 वर्ष पहिलेको मात्रै तुलना गर्ने हो भने यहाँ सडक सञ्जालले निकै फड्को मारेको छ। साइकल मोटरसाइकल चलाउन पनि हम्मे हम्मे पर्ने यहाँका सडकहरूमा अहिले निकै फराकिला भएका छन्। मुलुक पारीको बस्तीका रूपमा परिचित दोधारा चाँदनी स्थानीय तहमा जनप्रतिनिधि आएपछि विकास र समृद्धिमा जिल्लाकै अग्रस्थानमा आउन थालेको छ। आफूहरू निर्वाचित भए यता न्यायिक समिति मार्फत न्याय सम्पादन, बजार अनुगमन लगायतका क्षेत्रमा फड्को मारेको उपमेयर गंगादेवी जोशी बताउँछिन्।
जस्तै श्रीमती र श्रीमानको विवाद पनि आउँछ, झैझगडा सामान्य, त्यस्तो अड्डा अदालत गइसकेको मुद्दा पनि हामीरो यहाँ न्यायिक समितिमा आउँछ र हाम्रो यहाँ न्यायिक समितिमा आउँदा हामीले दुईटै पक्षलाई बोलाएर त्यो विवादलाई, त्यस्तो विवादलाई पनि एकदम मिलाएर, घर मिलाएर अनि त्यो मुद्दा दुईटै थरीलाई बोलाएर त्यो मुद्दालाई हामीले दुईटै पक्षलाई एकदम सहमतिको आधारमा मिलाएर एउटालाई जित र एउटाको हार नगरिकन दुईटालाई जित जितको।
तर कार्यक्रममा सहभागी केहीले भने राजनीति आस्थाका आधारमा नगरपालिकाले काम गरेको आरोप लगाउँदै आफैले चुनेका जनप्रतिनिधिसँग चर्काचर्की समेत गर्न भ्याए। स्थानीयहरूको गुनासो सम्बोधन गर्दै निमित्त प्रमुख प्रशासकीय प्रमुख यज्ञराज लेखकले नगरपालिकाले वडा तहबाट माग गरे अनुसार बजेट दिने गरेको बताउँदै जनप्रतिनिधि र कर्मचारी बीच सुमधुर सम्बन्ध रहेको स्पष्ट पारे।
अहिले यहाँ नेपालकै नमुना फोर लेन पुल यहाँ बनेको छ। यसले गर्दा पछिल्लो समयमा प्रत्यक्ष रूपमा आफ्नो नजिकै रहेको जिल्ला सदरमुकाम महेन्द्रनगरसँग यहाँका नागरिकहरू दैनिक ओहोरदोहोर गर्ने, आफ्ना दैनिक उपभोगका सामानहरू लगायत बिरामी हुँदाखेरि जाने आउने सहजता भएको छ। र जनप्रतिनिधिहरू आइसकेपछि मुलुक सङ्घीय संरचनामा गइसकेपछि धेरै काम यहाँ भएका छन्, हामीले पाएका छौँ। खानेपानी, विद्युत।
दोधारा चाँदनीमा अहिले सातै प्रदेशका मानिस बस्छन्। जिल्लाकै नमुनाका रूपमा सडक सञ्जाल र पुल पुलेसा विस्तार र स्तरोन्नति देखिने गरिने भएका छन्। पहिले सधैँ टाढा लाग्ने सदरमुकाम अहिले मोटरसाइकलमा 30 मिनेटमा पुगिन्छ। यद्यपि अझै पनि दोधारा चाँदनीका आर्थिक अवस्था कमजोर र विपन्न वर्गले भने रोजगारीका लागि भारत नै जानुपर्ने बाध्यता कायमै छ। न्यूज 24 टेलिभिजनका लागि कञ्चनपुरबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र सुशील ढुङ्गानाको रिपोर्ट।